सिक्किमका मुख्यमन्त्री पीएस गोले दिल्ली प्रस्थान भएका छन्। सत्ताको बागडोर जिम्मा लिएको 15 दिन नपुग्दै नयाँ मुख्यमन्त्री पीएस गोले दोस्रो पटक आधिकारिक भ्रमणमा राष्ट्र राजधानी दिल्ली पुगेका छन्। आज सोमबार उनी 6 दिनका लागि गान्तोकबाट दिल्ली प्रस्थान भएका छन्। थाहा लागे अनुसार मुख्यमन्त्रीले नीति आयोगको बैठकमा अंशग्रहण गर्नेछन्। भ्रमण अवधि मुख्यमन्त्रीले केन्द्रीय मन्त्रीहरू र राष्ट्रिय नेताहरूसित भेटघाट गर्ने र सिक्किमको वस्तुस्थितिमाथि चर्चा गरिनेछन्। मुख्यमन्त्रीको पदमा बसेपछि गोलेको यो दोस्रो भ्रमण हो भने यसअघि उनी प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा साक्षी बन्न पुगेका थिए। आजै आरएमडीडी मन्त्री सोनाम लामा पनि मन्त्रालयको निमन्त्रणामा विशेष कार्यक्रममा भाग लिन दिल्ली प्रस्थान भएका छन्। सिक्किममा मुख्यमन्त्री पीएस गोलेको नेतृत्वमा एसकेएम पार्टीको सरकार आएको एक महिना पनि नबित्दै विरोधको सामना गर्नु परेको छ। पूर्वको सत्ताधारी तथा हाल प्रमुख विपक्षी पार्टी सिक्किम डेमोक्रेटिक फ्रन्टले तीनवटा मुद्दालाई लिएर गोले सरकार विरुद्ध आज राजधानी गान्तोकमा पूर्व जिल्लाका जिल्लापाल कार्यालय अघि एक दिवसीय धरना प्रदर्शनी गरेको छ। एसडीएफ पार्टीको धरना प्रदर्शनीमा पूर्व मन्त्री निरु सेवा, पूर्व विधायक मनिता मगर, गत चुनावमा पार्टीका लोकसभा उम्मेद्वार डीबी कटवाल, प्रवक्ता द्वय मणिकुमार सुब्बा र जेबी दनाल आदि नेताहरूको उपस्थिति रहेको थियो। पार्टीले यी विषयहरूलाई लिएर सिक्किम सरकारका मुख्य सचिवलाई एउटा ज्ञापन पत्र पनि बुझाए।
यहाँ कोसँग बात गर्नुभयो?
यो हाम्रो यो जनबेला चाहिँ के हो भने यहाँ तपाईँले देख्नुहुँदैछ सिक्किमको यहाँनिर युथहरू है, वान फ्यामिली वान जब जो स्किम एउटा भूतपूर्व गभर्मेन्टले, सिक्किम गभर्मेन्टले चालु गर्नुभएको थियो, त्यो गभर्मेन्टमा चाहिँ हामीलाई अलिकति न्यायपूर्ण फैसला हाम्रो यसमा भएन। र यसमा चाहिँ फर्स्टमा हामीले चाहिँ यहाँको डिओपी जो सेक्रेटरी कम कमिसनर हुनुहुन्छ उहाँलाई चाहिँ हामीले एप्लिकेसन लेखेर एउटा दुईवटा डिमान्ड हामीले आज प्लेस गऱ्यौँ। त्यसमा चाहिँ फर्स्ट डिमान्ड चाहिँ के थियो भन्दाखेरि चाहिँ अस्ति 31 मेमा चाहिँ एउटा नोटिफिकेसन निकालेको थियो कि त्यो नोटिफिकेसनमा चाहिँ के थियो भन्दाखेरि चाहिँ जसले 8 मार्च 2019देखि जसले जोइन गर्नुभएको छ उहाँको चाहिँ अर्डर चाहिँ क्यान्सलेसन गरिदिया जाओस्। वान फ्यामिली वान जबको मात्रै होइन, तपाईँको एडक है, एडक बेसिसको, त्यहाँदेखि तपाईँको कन्सुलेटेडको, त्यहाँदेखि एमआर वर्कर्सहरूको पनि क्यान्सल गरिदिया जाओस् भनेर चाहिँ एउटा नयाँ नयाँ गभर्मेन्ट आउनुको 2-4 दिन बादमै त्यो नोटिफिकेसन निकालेको थियो। अनि त्यसको विरुद्धमा चाहिँ हामीले त्यो चाहिँ विड्रल गरिदिया जाओस् भनेर चाहिँ हामीले त्यसको एउटा उयो पठाएको छौँ कि त्यो चाहिँ किन विड्र गरिदिनुपर्छ भन्दाखेरि चाहिँ सेकेन्ड लिस्टमा मोरलेस त्यो अर्डर चाहिँ सेकेन्ड लिस्टमै पर्छ प्रायः प्रायः। अन्त सेकेन्ड फेजमा चाहिँ तपाईँको 8-9 हजारजनाको चाहिँ फ्युचर चाहिँ कालो अँध्यारो भएर चाहिँ जाँदैछ। अनि यस कारणले हामीले त्यो अर्डर क्यान्सल गरिदिया जाओस् भनेर चाहिँ भनेको छु। अनि सेकेन्ड डिमान्ड चाहिँ हामीले मेजर डिमान्ड चाहिँ के राखेको छु भन्दाखेरि चाहिँ जसले 12 तारिक अर्डर पाएर 14 तारिक जनवरी 14 तारिक जोइन गरेको छ, ड्युटी जोइन गरेको छ, भेरी फेथफुली एन्ड अनेस्टली हामीले ड्युटी गरिरहेको छौँ र त्यसको चाहिँ अहिलेसम्म हामीले एक रुपियाँ त के एक फुटेको कौडी पनि हामीले स्यालेरी पाएको छैन। र यो स्यालेरी चाहिँ चाँडोभन्दा चाँडो यो छिट्टै सर्ट पिरियड अफ टाइममा चाहिँ डल्लै यो पेन्डिङ स्यालेरिजहरू क्लियर गरिदियोस् भनेर चाहिँ हामीले डिमान्ड चढायो आज। अनि त्यो चढाएको बादमा चाहिँ हामीले भित्र सरले डिओपी सेक्रेटरीले एकछिन बात गर्नुभयो, त्यहाँदेखि हामीलाई तल स्पेसल सेक्रेटरी म्याडमको पठाउनु भयो। स्पेसल सेक्रेटरीले चाहिँ उहाँसँग निकै बातचित हुँदाखेरि पनि हामीलाई त्यति चित्तबुद्धो चाहिँ त्यो एउटा निष्कर्षमा हामी पुग्न सकेनौँ, त्यो कन्क्लुजनमा पुग्न सकेनौँ।
कन्फ्युजनमा चाहिँ आएको छैन।
किनभने अब हामीले लु ठिकै छ यो उयो के अरे अर्डर को कोले दियो, कहाँबाट लग्यो भन्ने खालको कुराको एउटा डिस्प्याच रेजिस्टर खोज्दा पनि डिस्प्याच रेजिस्टर छैन, सिएमको अफिसमा पुऱ्यायो भन्छ। अब त्यो सिएमको अफिसमा खोज्नु जाँदा सिएम पहिलाको सिएम कहाँ छ, अहिलेको नयाँ सिएम दिल्ली गएको छ अरे, हामीले कसलाई खोज्नु होइन। अनि अर्को कुरा चाहिँ के हुन्छ अब फेरि यहाँनिर अब यो तपाईँहरूलाई म जानकारी प्रेस मिडियाको तपाईँहरू एकदम हुनुहुन्छ, तपाईँहरू गण्यमान्य जान्ने व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ हामी चाहिँ के भन्न चाहन्छौँ भने हामीले चाहिँ यो चाहिँ कुनै पोलिटिकल पार्टी या कुनै पोलिटिकल एसोसिएसनको दबावमा आएर गरेको होइन, यो चाहिँ हामीले हाम्रो अधिकार खोजेको। अनि यहाँ भर्खरै एकजना लेडी आउनु भएको थियो, त्यो पार्टी एकजना पार्टीको लेडी आउनु भएको थियो, उहाँले चाहिँ निकै अलि अलग अलग खालको कुराहरू गरेर चाहिँ पार्टीको कुराहरू गरेर जानुभएछ। तर त्यस बखत चाहिँ हामी माथि म्याडमसँग थियौँ, त यहाँनिर अलिक हो हल्ला हुँदाखेरि चाहिँ हामी निक्लिआयौँ।
सिक्किम टाइम्स चलाउनुहुन्थ्यो नि पहिला,
अन्त उहाँले चाहिँ त्यस्तो खालके प्रतिक्रिया दिनुभयो।
गीता पूजा शर्मा आउनु भएको थियो।
अनि तर हामी चाहिँ कुनै पोलिटिकल प्रेसरमा आएर यो गरेको न, हामीले हाम्रो अधिकार खोज्नु चाहिँ हामी पाउँछौँ। यो चाहिँ सरासर हाम्रो अधिकार हनन हुँदैछ, न स्यालेरी पाएको छ, न सेकेन्ड लिस्टको लागि भनेको छ, ड्युटीबाटै निकाल्दै भनेको छ। अहिले म्यामले भन्दाखेरि फेरि जो जसको सेकेन्ड लिस्टमा फेरि जो जसको 14 डिजिट भएको छ त्यसले फेरि ड्युटी रिजोइन गर्दै गर्नु भनेर पनि भन्नुभएको छ।
यो चाहिँ खास चाहिँ भर्बली मात्रै हुँदैछ, जे पनि भयो है, रिटर्नमा चाहिँ केही पनि पाएको छैनौँ हामीले है।
रिटर्नमा केही पनि छैन।
हामीलाई चाहिँ रिटर्नमा चाहिन्छ भन्ने कुराले चाहिँ हामी अडिएर बसिरहेको छौँ है। अब उहाँहरूले हामीलाई केही रिटर्नमा उहाँहरूको सर्कुलरलाई विथड्र गर्नु पर्यो।
जुन चाहिँ सर्कुलर डिपार्टमेन्टमा पठाउनु भएको थियो त्यसलाई विथड्र गरेर चाहिँ जुन चाहिँ हामीले अहिले भर्बली एउटा चार कुनै एउटा कोठामा राखेर बिचमा मात्रै भएको कुरालाई हामीले अथेन्टिक मान्दैनौँ। जबसम्म त्यो कुरा चाहिँ रिटर्नमा आउँदैन हामी चाहिँ उहाँको कुरालाई हामी मिन्स बुझ्नु चाहँदैनौँ, किनभने मैले बुझेँ भने पनि हुनसक्छ यो जमघाटले बुझ्दैन। त्यसले गर्दा हामीलाई चाहिँ रिटर्नमा चाहिन्छ, जे पनि चाहिन्छ हामीलाई रिटर्नमा चाहिएको छ।
तपाईँहरूको अब अघिल्लो कदम के हुन्छ?
अब यो त हाम्रो फर्स्ट स्टेप हो है, हामीले हाम्रो दुःख लिएर मात्रै हामी डिओपीमा आएको छौँ है, यहाँनिर सेक्रेटरीको अगाडि आएको छौँ। अब उहाँहरूकोबाट एक्सन चाहिँ उहाँहरूकोबाट हुनु पर्यो, किन भन्दा गल्ती यसमा हाम्रो छैन, यहाँ डिपार्टमेन्टको गल्ती छ, यहाँनिर काउन्सिलरको गल्ती छ, यहाँनिर पञ्चायतको गल्ती छ। हामीले अर्डर थाप्नेको यहाँ गल्ती म कहीँबाट पनि देख्दिनँ। मात्रै आज हामी भिक्टिम भएको छौँ। अब नेक्स्ट एक्सन उहाँहरूकोबाट कस्तो एक्सन उहाँहरूले लिनुहुन्छ त्यही बादमा हामी पनि एक्सन उठाउनेछौँ।
त्यो डिसिजन चाहिँ तपाईँको उहाँहरूले हाम्रो फेभरमा डिसिजन दिनुभयो भने ठिकै छ, हामी टोटली ड्युटी हामी जोइन गर्नेछौँ। र अगर हाम्रो फेभरमा डिसिजन भएन भने त्यही अनुसारले हामी मिटिङ सिटिङ कन्डक्ट गरेर त्यही अनुसारले हामी चल्नेछौँ।
एउटा गभर्मेन्ट इम्प्लोइ भनेर अब एउटा डिओपीको आधारमा हामीले ड्युटी जोइन गरेको छौँ है, र त्यसको मुताबिक त हामी एउटा गभर्मेन्ट इम्प्लोइ हौँ र हामी एउटा इम्प्लोइ भएको नाताले चाहिँ हामीले सरकारबाट पाउनुपर्ने कुराहरू हामीले पाउनुपर्छ है। र स्यालेरी चाहिँ एउटा पैसा धन सम्पत्ति मात्र नभएर चाहिँ हामी इम्प्लोइको लागि चाहिँ त्यो त एउटा अधिकार हो र अधिकार खोज्नको निम्ति चाहिँ हामी कहाँसम्म जानुपर्छ, हामी त्यहाँसम्म जान्छौँ।
अनि
नयाँ सरकार छ है, नयाँ मुख्यमन्त्री छ, तपाईँलाई मुख्यमन्त्रीलाई के अपिल छ तपाईँको?
मुख्यमन्त्रीलाई हामी यही अपिल गर्न चाहन्छु कि जो जेन्युन छ त्यसलाई रिभेरिफिकेसन गरेर जो जेन्युन छ उहाँहरूले चाहिँ यो जब चाहिँ पाओस् होइन। अनि यो अब अलिकति यो पोलिटिकल इस्युज लगाएर चाहिँ यसले भोट लगाएन त्यसले भोट लगाएको त्यो दुनियाँभरिको रिभेन्ज पोलिटिक्स नगरेर चाहिँ हाम्रो फेभरमा चाहिँ उहाँले पनि डिसिजन गरिदिए जाओस्, हामीलाई त्यति भए नि पुग्छ।
रिभेन्जको पोलिटिक्स चाहिँ नहोस् भनेर हामी चाहिँ त्यही चाहन्छौँ। अनि हामी अर्को पनि हाम्रो प्रस्ताव के छ भन्दाखेरि यो डिपार्टमेन्टले एउटा सर्कुलर निकालेको छ है कि 10 जनवरीसम्म चाहिँ तिमीहरूको अर्डरलाई विथड्र खारिज गरिन्छ भनेर।
चाहन्छौँ ती 20,000 व्यक्तिहरूलाई जो बेनिफिसियरीहरूलाई वर्क अर्डर इस्यु भएको छ उहाँहरूको काम बरकरार रहोस्। सरकारले उहाँहरूलाई अवैध भयो मोडल कोड अफ कन्डक्टको रुललाई भायोलेट गर्यो भनेर उहाँलाई हटाउन सक्दैन र हामी उहाँहरूको साथमा छौँ। सिक्किम डेमोक्रेटिक फ्रन्ट, सिक्किम प्रजातान्त्रिक मोर्चा एवं हाम्रो लिडर पवन चामलिङ अनि हामी सम्पूर्ण एसडीएफ पार्टी तपाईँहरूको साथमा छौँ भन्ने यो धरनाको एउटा सन्देश पनि हो।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri. Mobile number 8900293111.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।